दान गरेपछि अनि धनी कसरी हुन्छ? दान गरेपछि धन सम्पत्ति घट्दै जान्छ, धनी कसरी होला भन्ने प्रश्न आउँछ नि त हामीमा, होइन? प्रश्न आइरहेको छ नि त, होइन? एउटा कुरा के छ भन्दाखेरि कन्जुसै बाबुआमाले धन सम्पत्ति बेसेर कमाएको हुन्छ, उसले खाँदैन। उसको कोखमा जन्मिने बच्चा जो छ नि ऊ दान गरेर आएको हुन्छ, बुझ्नुभयो नि के? त्यो धन सम्पत्ति त्यसले खान्छ पछि गएर, बुझ्यौ? त्यो बाबुआमाको धन सम्पत्ति त्यो छोराछोरीले खाइदिन्छ, ऊ त दान पुण्य गरेर आएको व्यक्ति हो। त्यो बाबुआमा कन्जुसी उसले खान पाउँदैन त्यो धन सम्पत्ति। त्यसो भएकोले जम्मा गरेको सबै अरूले नै लानेछ, मौरीले साँचेको मह जस्तै हुनेछ, अरूले नै उपभोग गर्नेछ अरे। जन्म कहाँ लिन्छ कसैलाई थाहा नहुनाले, बुझ्नुभयो नि के? अब अन्त्यमा हिटी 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 भइरहेछ, कहाँ जाने हो थाहा छैन उसलाई, अन्धकार छ अगाडिपट्टि, होइन? जीवनमा के राम्रो काम त गरेको छैन उसले, राम्रो काम गरे, मैले यस्तो राम्रो काम उस्तो राम्रो काम गरेको छ भने अब आनन्द आउँछ मर्दाखेरि पनि, त्यस्तो राम्रो काम त गरेको छैन क्यारे, खतरा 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 पाप काम मात्रै गरेको छ, होइन? भने जन्म कहाँ लिन्छ कसैले थाहा नहुने हुनाले आफ्नो शरीरलाई उदाहरणको रूपमा हेरेर अरूको शरीरलाई घात नपुर्याऊ। जसरी तिम्रो शरीरलाई लौरोले हिर्काउँदाखेरि दुख्छ, अर्कोलाई पनि त्यत्तिकै दुख्छ अरे। त्यसैले अरूलाई घात नपुर्याऊ, होइन? अरूलाई दुखेको त अरूलाई दुखेको हो नि, मलाई दुखेको त होइन भन्ने हो भने उसो भए त खुट्टामा काँडा बिज्यो भने हातले किन तिमीले टिप्छौ? खुट्टामा काँडा बिजेको हातले त दुख्दैन, खुट्टालाई पनि दुख्ने हो, तर पनि हामीले हातले त्यो काँडा निकाल्छौँ। त्यस्तै आफूलाई जस्तै गरेर अरूलाई पनि घात हुने, अरूलाई पनि अप्ठ्यारो हुने, अरूलाई पनि दुःख हुने काम नगर अरे। कोसिसै नगरिकन तेलबाट, कोसिसै गरेनौ भने तिलबाट तेल कहाँ नै आउँछ र? तिलभित्र तेल त छ, तिल तोरीहरूमा तेल त छ। जबसम्म तिमीले त्यसलाई पिना बनाएर कोसिस गरेर निचोर्दैनौ तबसम्म तेल आउनुवाला छैन। तिमीभित्र बुद्धको बिउ त छ, बुद्ध हुने बिउ त छ, धेसेङ हो रे, धेसेङ ढोको योला ख्याप बुद्ध हुने बिउ र हरेक दिन पाप गर्ने सँग पनि हुन्छ, तर त्यसले मेहनत गर्यो भने बुद्ध त फक्रिँदैन। बुद्ध हुने बिउलाई बुद्धको रूपमा उमारेर बुद्धत्व प्राप्त गर्नुको लागि मेहनत गर्नुपर्छ।